मेरो वापुको
म पथरीदेखि माथि जङ्गलभित्र।
होइन, बासा काँकुको पुच्छर दुधकोसीको किनारमा
यो काटेको होइन, यो अहिले काटेको 3 वर्ष अगाडि यस्तै पारेर काटेको, तर त्यहाँ नयाँ बिरुवा आयो भनेपछि यसरी काटेपछि नयाँ बिरुवा आउँदो रहेछ भन्ने एउटा अभ्यास देखाउन खोज्यो भनौँ न यसले, यो व्यवस्थापनले चाहिँ।
भनेको 3 वर्ष अगाडि यस्तै थियो त्यो?
यस्तै थियो, यस्तै काटेको।
तपाईँलाई याद छ केही त्यतिखेर भनिदिनु त?
त्यति बेलाको 3 वर्षको त म भन्न सक्दिनँ, 2 वर्ष अगाडि म आएको थिएँ एउटा दोस्रो प्लटमा, अनि काटेको देख्दाखेरि आँगन जस्तै सरपष्ट सफा पार्नु भएको थियो होइन, बिचबिचमा केही रुखहरू थिए, एकदम सफा छ। अनि त्यो सफा देख्दाखेरि त ओहो बिग्रेर पो जाला कि जस्तो एकातिर मनमा डर डर लाग्ने जस्तो पनि हुँदो रहेछ कसैलाई। तर त्यसो नभएर यो चाहिँ प्रकृतिले दिन्छ, हामीले संरक्षण र व्यवस्थापन गर्न सक्नुपर्छ, बिरुवा आउँदो रहेछ भन्ने चिज चाहिँ यहाँ गरेको अभ्यासले प्रमाणित नै गरिदिएको छ। 80 वर्षको अवधि राखेर यो व्यवस्थापन गरिँदैछ। अब फेरि यहाँ यत्रै रुख हुनलाई 80 वर्ष समय लाग्छ। अहिले यो समूहले चौथो वर्षमा काम गर्दैछ, चौथो वर्ष गर्यो, चौथो पाँचौँ छैटौँ हुँदै 10 वर्षको एउटा कार्ययोजना छ, 10 वर्ष बित्छ, त्यसपछि फेरि कार्ययोजना बन्छ। अनि यो ठाउँमा चाहिँ 80 वर्षमा फेरि ठुला रुखहरू हुन्छन्। तर त्यो ठुला रुख 80 वर्षमा हुने रुख प्राप्त गरुन्जेलमा यहाँ धेरै इमान्दारी साथ, धेरै लगनशीलता साथ, धेरै मेहनत साथ काम गरेर चाहिँ रुख बिरुवाहरू जन्माउनुपर्छ, संरक्षण गर्नुपर्छ। त्यो काम चाहिँ फेरि ठुलो काम त्यसमा बाँकी नै छ। त्योतर्फ अहिलेको यो समूहले गरेको काम देख्दा आशा लाग्छ।
यहाँ आएपछि मैले वैज्ञानिक वन मैले जे बुझाएको थिएँ त्यो फरक मैले प्राप्त गरेँ। किन सोलुमा चाहिँ हाम्रो वैज्ञानिक वन व्यवस्थापन गर्ने सवालमा वनको साथीहरू जाँदाखेरि अब हुन्छ भन्ने र जब पब्लिकले त्यसलाई नरुचाएर चाहिँ खेदेको अवस्था हो। तर यहाँ चाहिँ वैज्ञानिक वनले चाहिँ निकै चाहिँ प्रगति गरेको मैले पनि देखेँ। अब धोद्रे परेको हुने चाहिँ रुखहरू त्यसलाई काट्ने समाप्त गर्ने, त्यसलाई चाहिँ अर्को नयाँ उत्पादन गर्ने। अब 3 वर्षको बिरुवाहरू यत्रो यत्रो हुने रहेछ अब भनेपछि सखुवाको अथवा सालको चाहिँ 3 वर्षको यतिको हुने भनेपछि वैज्ञानिक वन व्यवस्थापन मेरो आफ्नो बुझाइमा राम्रै चाहिँ देखियो र यहाँको जनताहरूले जे गर्नु कोसिस गर्नुभएको छ त्यो असाध्यै राम्रो रहेछ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पल्लो प्लट हेर्दा र यो प्लट हेर्दाखेरि केही न केही आयो होला नि, होइन?
अब होइन, पल्लो यो यसमा बुढा रुखहरू झिक्यो, पुरानो रुखहरू झिक्यो र नयाँ व्यवस्थापन गर्न उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ। पल्लोमा पुराना रुखहरू झिकिसकेको र त्यहाँ चाहिँ 3 वर्षमा अहिले हराभरा भएको अवस्था छ। त्यहाँदेखि यो ढङ्गले जाने भने 80 वर्ष पनि नलाग्ने छ। 80 वर्षमा एउटा सखुवाको रुख भन्छ, मलाई त लाग्यो कि 80 वर्ष लाग्दैन जस्तो लाग्छ, तर जति ठुलो भयो त्यो यो सल्लाह चाहिँ त्यति नै कम गतिमा बढ्ने हुनाले 80 वर्षमा मलाई लाग्छ काट्नु भने हुन्छ होला भन्ने लाग्छ। धन्यवाद।